त्यो चाहिँ अनादर जस्तै हो। बहिनीलाई मध्यम आदरमा बनायो भने उनी रोई, उनी रोइन्, यसरी बनाउन सक्छौँ। त्यस्तै मौसुफबाट अर्को पनि वाक्यहरू, मौसुफबाट नाटक, मौसुफबाट नाटक गरिबक्स्यो, मौसुफबाट नाटक गरिबक्स्यो, यसको अनादरार्थी बनाउनु पर्यो। अब अनादरार्थीमा त हामीले त, ऊ, यो, त्यो भन्ने सर्वनाम पढाएका छौँ, त्यसै अनुसार क्रियापद पनि राख्न सक्छौँ। जस्तै तबाट नाटक गरियो, तबाट नाटक गरियो, यसरी हामी आदरार्थीमा परिवर्तन गर्न सकियो। त्यस्तै अरू पनि उदाहरण हेरौँ। उदाहरणबाट हामी धेरै सिक्ने प्रयास गर्छौँ। जस्तै तँलाई कस्तो छ, यो उदाहरण हेरौँ। तँलाई कस्तो छ, यसलाई मध्यम आदर बनाउनु पर्यो। मध्यम आदर त सबभन्दा पहिले के काम गर्नु पर्यो? यो तँलाई हटाउनु पर्यो हामीले। त त अनादर हो, यसको मध्यम आदर तबाट तिमी हुन्छ। तिमीलाई कस्तो छ, कति सजिलो भयो, तिमीलाई कस्तो छ। त्यस्तै तपाईँ घर जानुहोस्, अर्को पनि उदाहरण हो। तपाईँ घर जानुहोस्। अब यो वाक्यको हामीले अनादरार्थी बनाउनु पर्यो। अब अनादरार्थीमा हामीले हेरौँ त, अघि तिमी, यिनी, उनी मध्यम आदरमा थियो, यो भन्दा अघिल्लो त, यो, त्यो चाहिँ अनादरार्थीमा थियो। त्यसकारण यसको हामी चाहिँ अनादरार्थी बनाउँदाखेरि के लेख्न सक्छौँ? तपाईको अनादरार्थी त, त घर जा, त घर जा। यसरी हामी चाहिँ विभिन्न वाक्यहरूलाई आदरमा परिवर्तन गर्न सक्छौँ, आदरका विभिन्न तहमा बदलिन सक्छौँ। ल, आजको कक्षामा यति नै, धन्यवाद।